दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली र हिजो भाद्र 23 गते भएको जेनी पुस्ता आन्दोलनमा र प्रदर्शनीमा मृत्यु हुनुभएका मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै त्यस प्रदर्शनीमा परि घाइते हुनुभएको छ, घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र साथै 19 जनाको घटनास्थलमै मृत्यु भएको र 150 भन्दा धेरै घाइते भएको खबर सुन्दा मलाई पनि अचम्म लागेको छ, किनकि सरकारले फेसबुक, युट्युब जस्ता विभिन्न सामाजिक सञ्जाल बन्द गरेपछि विभिन्न कलाकारदेखि पत्रकारसम्म सबैको उठीबास लागेको छ र यो सरकारले अहिले यो सरकार यो दुई दल तीन दलको सरकार भने त्यति उपयुक्त छैन। र जुन हिजो प्रदर्शनीमा मृत्यु हुनुभएको 19 जनाको जिम्मा र जुन घाइते हुनुभएको त्यो जिम्मा र सरकारले नै लिनुपर्छ। प्रधानमन्त्री केपी ओली शर्मा, गृहमन्त्री रमेश लेखक र यसको मूल जरो उब्जाउने पृथ्वी सुब्बा गुरुङ र यिनको जतिको उपचार खर्च जति लाग्छ, जति उनको घाइते हुनु मृत्यु हुनुभएको छ उहाँहरूको क्षतिपूर्ति र सबै कुरा सरकारले नै बेहोर्नुपर्छ, सरकारले नै जिम्मेवारी हुनुपर्छ। किनकि एउटा मान्छे मार्ने केपी ओली अघि एकदम हत्यारा भन्दा पनि फरक पर्दैन, एकदम 100% हत्यारा हो र प्रचण्डको दोस्रो रूप हो। र तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने यो भिडियोलाई धेरैभन्दा सेयर गरिदिनु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हवस् त, नमस्ते।